ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ पातञ्जल योग दर्शन विभूतिपाद सूत्र 7। सूत्र त्रयम् अन्तरङ्ग पूर्वेभ्यः। पातञ्जल योग सूत्रको विभूतिपादको सूत्र 7 त्रयम् अन्तरङ्ग पूर्वेभ्यः योग साधनाको गहिरो संरचना प्रस्तुत गर्दछ। यस सूत्र अनुसार साधकले आफ्नो अन्तरङ्ग अर्थात् अन्तर्मन, चेतना र संवेदनशीलताका तीन तहहरूलाई बाह्य अनुभवभन्दा अगाडि विकास गर्नुपर्छ। यसले चेतनाको तिनै आन्तरिक स्तरहरू धारणा, ध्यान र समाधिको महत्त्वलाई सङ्केत गर्छ, जसमा बाह्य संसारको ज्ञान र अनुभव मात्र होइन, भित्री विकास र आत्मज्ञान पनि प्राथमिक हुन्छ। यसले साधकलाई चेतनाको आन्तरिक यात्रा, आत्मविश्लेषण र आध्यात्मिक विकासमा केन्द्रित हुन प्रेरित गर्छ। शब्दार्थ। सूत्र त्रयम् अन्तरङ्ग पूर्वेभ्यको शब्दार्थ अनुसार यहाँ त्रयमले तीन मुख्य अन्तरङ्ग अभ्यास धारणा, ध्यान र समाधिलाई जनाउँछ। अन्तरङ्गम भन्नाले यी अभ्यासहरू भित्री स्तरमा अन्तर्मन र चेतनाको गहिरो तहमा लागू गर्नुपर्ने कुरा सङ्केत गर्दछ। पूर्वेभ्यले अर्थ दिन्छ कि यी भित्री अभ्यासहरू बाह्य अङ्गहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहारको अभ्यासपछि गरिनुपर्छ। यसरी साधकले पहिले शारीरिक, नैतिक र प्राणायामिक तयारी पुरा गरी त्यसपछि गहिरो अन्तरङ्ग अभ्यासतर्फ उन्मुख हुन्छ। अर्थ धारणा, ध्यान, समाधि यी तीन अभ्यासहरू पहिलेका पाँच योग अङ्गहरूभन्दा गहिरा, सूक्ष्म र अन्तर्मुखी अभ्यासहरू हुन्। यिनलाई अन्तरङ्ग योग भनिन्छ। यी पहिला अङ्गहरू भन्नाले यम, नियम, आसन, प्राणायाम, प्रत्याहार शरीर र चित्तको तयारीको लागि हुन्छ। तर धारणा, ध्यान, समाधि भने आत्मा र परमात्मासँगको गहिरो सम्बन्ध बनाउने साधन हो। मानव प्रेरणा। अर्थ यस सूत्रको अर्थ अनुसार धारणा, ध्यान र समाधि यी तीन अभ्यासहरू बाह्य पाँच अङ्गहरू यम, नियम, आसन, प्राणायाम, प्रत्याहारको भन्दा गहिरा, सूक्ष्म र अन्तर्मुखी हुन्छन्। यी अभ्यासलाई अन्तरङ्ग योग भनिन्छ। जहाँ पहिलेका पाँच अङ्गहरूले शरीर र चित्तलाई तयारी गराउँछ, त्यहाँ धारणा, ध्यान र समाधि आत्मा र परमात्मासँगको गहिरो सम्बन्ध स्थापना गर्ने साधन हुन्। यसले साधकलाई चेतना, विवेक र आध्यात्मिक उन्नतिको उच्चतम तहमा पुग्न मद्दत पुर्याउँछ। आध्यात्मिक विश्लेषण। धारणा, ध्यान र समाधि आत्मसाक्षात्कारको मूल सूत्र हुन्, जसले साधकको चित्तलाई पूर्णतया अन्तर्मुखी बनाउँछ। यी अभ्यासहरू केवल बाहिरी कर्म वा नियम जस्तो देखिँदैन, बरु यिनले व्यक्तिको भित्री चेतनालाई उजागर गर्छ र आत्मज्ञानको ज्योति प्रज्वलित गर्छन्। साधक जब यो स्तरमा पुग्छ तब ऊ केवल आफ्नो व्यक्तिगत अनुभूतिमा सीमित रहँदैन, बरु जीवनका गहिरा रहस्य, सृष्टिको नियम र अस्तित्वको वास्तविक स्वरूपको प्रत्यक्ष अनुभव गर्न सक्षम हुन्छ। यस प्रकार धारणा, ध्यान र समाधि न केवल आध्यात्मिक अभ्यासका माध्यम हुन्, तर सम्पूर्ण जीवनलाई स्पष्टता, शान्ति र गहिरो समझदारीको दृष्टिले देख्ने साधन पनि हुन्। उदाहरणको लागि आध्यात्मिक दृष्टिले सूत्र त्रयम् अन्तरङ्ग पूर्वेभ्यले सङ्केत गर्छ कि धारणा, ध्यान र समाधि नै आत्मसाक्षात्कारको मूल सूत्र हुन्। यी अभ्यासहरू बाहिरी अभ्यास जस्ता देखिँदैनन्। यिनले चित्तलाई पूर्णतया अन्तर्मुखी बनाउँछन्, जसले साधकलाई भित्री चेतना र आत्मज्ञानको ज्योति प्रज्वलित गर्न सक्षम बनाउँछ। यो स्तरमा पुग्दा साधक जीवनका सबै रहस्य, भौतिक संसारको भ्रम र मानसिक अशान्ति बुझेर अनुभव गर्न सक्छ र परमात्मासँगको गहिरो सम्बन्ध स्थापित गर्न सक्षम हुन्छ। निष्कर्ष। निष्कर्षत सूत्रले देखाउँछ कि धारणा, ध्यान र समाधि बाहिरी अनुशासनभन्दा धेरै गहिरा र सूक्ष्म अभ्यासहरू हुन्। यी अन्तरङ्ग अभ्यासहरू साधकलाई चित्तको अन्तर्मुखी विकास गराउँदै आत्मज्ञान, परम आनन्द र अन्तर्त मोक्षतर्फ डोर्याउँछ। अर्थात् यी अभ्यासहरू जीवनको भौतिक पक्षभन्दा बढी आध्यात्मिक उन्नति र चेतनाको वास्तविक जागरणका लागि मूल आधार हुन्। सूत्र 6 को बहुवैकल्पिक प्रश्नको उत्तर। प्रश्न 1 को उत्तर सी संयम, 2 को सी विभिन्न विषयवस्तु स्तर वा चेतना क्षेत्रहरू भूमिसु भन्नाले विनियोग शब्दको अर्थ। उत्तर बी उपयुक्त रूपमा प्रयोग लागू गर्ने। यो सूत्र संयम अभ्यासबारे के सन्देश दिन्छ? उत्तर सी संयमलाई उपयुक्त विषय वा चेतनाको स्तरमा लक्षित गरी प्रयोग गर्नुपर्छ। 5 तस्य भूमिसु विनियोगको अभ्यासले साधकले के सिकाउँछ? सही उत्तर सी ध्यान अभ्यासले उचित दिशामा लगेर प्रभावकारी बनाउने।
सूत्र 7 को बहुवैकल्पिक प्रश्न। प्रश्न 1, त्रयम भन्नाले के जनाउँछ? ए यम नियम आसन, धारणा ध्यान समाधि, प्राणायाम प्रत्याहार ध्यान, समाधि समाधि समाधि। 2, अन्तरङ्ग भन्नाले के अर्थ हुन्छ? बाहिरी अभ्यास, शरीर भेद सम्बन्धी क्रिया, भित्री सूक्ष्म गहिरो अभ्यास, सांसारिक कर्तव्य। 3, पूर्वेभ्य शब्दले कस्ता अभ्यासले जनाउँछ? ए यम नियम आसन प्राणायाम प्रत्याहार, बी कर्मयोग, सी भक्तियोग, सी डी केवल यम नियम। 4, यस सूत्रको मुख्य सन्देश के हो? ये बाहिरी साधनहरू सर्वोच्च अभ्यास हुन्। बी धारणा ध्यान समाधि यसअघि भएका अभ्यासभन्दा अधिक गहिरा छन्। सी आसन सबभन्दा गहिरो अभ्यास हो। डी यम मात्र पर्याप्त छ। 5, किन धारणा ध्यान समाधिलाई अन्तरङ्ग भनिएको हो? यी अभ्यास शारीरिक शक्ति बढाउँछ। बी यी अभ्यास बाहिरका वस्तुहरूमा केन्द्रित हुन्छ। सी यी अभ्यास मन र चेतनाको गहिरा तहमा काम गर्छन्। डी यी अभ्यास धेरै सरल छन्।